हेलो हेलो हेलो, नमस्कार सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म रियादतिर आएको छु साथीहरू। रियादतिरको मेरो ट्रिप लागेको भएर चाहिँ, ट्रिप भन्दा पनि रियादतिर मेरो डेलिभरी आज थियो, त्यही भएर रियादतिर आएको छु। रियादतिर धेरै राम्रो राम्रो रोड बनिसकेको रहेछ, त्यही भएर तपाईहरु सामु एउटा भिडियो लिएर आएको छु, हेरिदिनु होला। यो ठाउँ चाहिँ तपाईहरुलाई कहाँ हो भन्नुहुन्छ भने यो ठाउँ चाहिँ रियादको दरैया भन्छ। दरैयाको पुलमा छु म चाहिँ अहिले। दरैयाको यो राउन्ड बोट झरेर फेरि माथि नै निस्किनु पर्ने छ। यहाँ चाहिँ फेरि एउटा बाटो मिस्टेक भयो भने 4देखि 5 किलोमिटर टाढो हिँड्नुपर्छ, अनि मात्रै अर्को राउन्ड बोट भेटाइन्छ। म चाहिँ यहाँ बाटो बिर्सेर यहाँ घुम्दैछु साथीहरू, हेर्नुहोला। जाम धेरै छ आज यहाँनिर चाहिँ, फेरि आज बिहिबार भएर सबैजना ड्युटीबाट घर फर्किँदैछ। गार्डनहरू पनि धेरै राम्रो राम्रो बनाएको छ यतातिर त। यस्तो मरुभूमिलाई यस्तो हरियाली बनाइसक्यो, अब 2030 मा चाहिँ पुरा साउदी नै हरियाली बनाउने भन्ने खालको छ। हेरौँ, पुरा हरियाली बनाउने 2030 मा चाहिँ भन्ने गभर्मेन्टले नै त्यस्तो भनिरहेको छ। पुरा बनाउँछ पनि होला। पहिला केही थिएन, अहिले यस्तो भयो। अब हेर्नु होला, यहाँ म चाहिँ घुम्दैछु। राउन्डबाट झरिसकेँ म, अहिले झर्दैछु। हेर्नु होला है साथीहरू, सबैजनाले के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। म चाहिँ जाँदैछु साथीहरू। आज अल्कासिमबाट भन्ने ठाउँबाट आएको रियाद। अब यो राउन्ड बोट उकालो चढेर चाहिँ फेरि अघिकै ठाउँमा पुग्छु म माथि। अघि जताबाट आएको त्यही ठाउँमा पुग्छु, अनि चाहिँ सिधा जाने हो। आज चाहिँ साउदीको मेन मुटु रियादमा म चाहिँ काम परेर आएको छु। रियादतिर काम परेर। ड्राइभरको यस्तै हो, कहिले कता कहिले कता। ड्राइभरको काम भनेको फिक्स नहुने रहेछ साथीहरू, हेर्नुहोला। यस्तो राम्रो बनाएको छ नि यहाँनिर, यस्तो राम्रो रोडहरू छ, यस्तो राम्रो चिल्लो चिल्लो रोडहरू छ, हेर्नुहोस् है सबैजनाले। अहिले चाहिँ म यो चाहिँ ओलाया भन्ने ठाउँ, ओलाया रोड भन्छ यसलाई, जाँदैछु म। ठुल्ठुलो बिल्डिङहरू छ, तपाईँहरू हेर्नुहोस् कति डेभलप भइसकेको छ। यस्तो ठुल्ठुलो प्रोजेक्टहरू चलिरहेको छ साथीहरू, हेर्दै जानुहोला। म चाहिँ भिडियो बनाउँदैछु आज ठ्याक्क। आज फेरि यो धुलो उडिरहेको छ यहाँनिर, धुलो उडेको भएर त्यति साह्रो क्लियर आएन भिडियो, तै पनि खिचिरहेको छु साथीहरू। तपाईँहरू हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। म देखाउँदै जानेछु तपाईँहरूलाई। म चाहिँ यो अब खासै बनाउनु चाहिँ आउँदैन, म भर्खर भर्खर सुरु गरेको, त्यही भएर यसो सिक्दैछु साथीहरू। त्यति राम्रो त भिडियोहरू खिच्नु पनि आउँदैन, आफै गाडी कुदाउँदै साथीलाई खिच्नु लगाउँदै बनाइरहेको छु अहिलेसम्म चाहिँ, त्यस्तै छ। अब फेरि यहाँनिर फेरि आफूले मोबाइल पक्रेर आफैले भिडियो खिच्नु थाल्यो भने फाइन धेरै धेरै आउँछ, त्यही भएर साथीलाई मोबाइल पक्रिन लगायो अनि उसले भिडियो खिचिदिन्छ। त्यसरी नै खिचिरहेको छु साथीहरू, हेर्नुहोला। यस्तो राम्रो राम्रो बिल्डिङहरू बनेको छ, कति ठुल्ठुलो टोपी खस्छ। यस्तो मरुभूमिलाई यस्तो बनायो साउदीले। सबैजना कतिपय त अब यहाँ यो देशमा आइवरी फर्किनु भएको होला। पहिला पहिला कस्तो थियो तपाईँहरूलाई थाहै होला कतिपयलाई त। अब हामी चाहिँ यस्तो अब घाम पनि भन्न पाइँदैन, घाम धेरै लागेको छ, त्यही भएर यहाँ चाहिँ फेरि घाम लाग्यो भने चाहिँ फेरि कुहिरो उडे जस्तै हुन्छ, धुलो उडेर। त्यही भएर त्यति क्लियर देखिँदैन भिडियोमा। यस्तो ठुल्ठुलो बिल्डिङहरू बनिराखेको रहेछ। म धेरै धेरै दिन धेरै महिना पछाडि आएको हो, दिन त के भन्नु, धेरै महिना पछाडि रियाद आएको। यस्तो भएछ यो रोडमा। यो रोडमा हामी खासै हिँडिँदैन, बाहिर बाहिरबाट हुन्छ हाम्रो बाटै। त्यही भएर योपल्ट चाहिँ सिटीभित्रैबाट जाऊँ न भनेर सिटीभित्रबाट जाँदैछु साथीहरू। हेर्नु होला, यस्तो ब्रिजहरू बनेको छ। यो ठुल्ठुलो बिल्डिङहरू चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ भने घदिर भन्छ। घदिरको बिल्डिङहरू यिनीहरू चाहिँ। यहाँ फेरि ठुलो टावर बन्दैछ, यो पनि 30मा सक्ने भन्दैछ, 2030मा। खै हेरौँ कस्तो बन्दो रहेछ। यस्तो ठुल्ठुलो बिल्डिङहरू छ, मेट्रोहरू। यो माथि देख्नुभएको चाहिँ फेरि ब्रिज होइन, यो चाहिँ फेरि मेट्रो हो। मेट्रो कुद्छ यहाँ चाहिँ। तपाईँहरूलाई अहिले म मेट्रोको स्टेसन पनि देखाउँछु। मेट्रो चल्न थालिसक्यो साउदीमा 2030को लागि। र 34मा चाहिँ अब वर्ल्ड कप पनि गराउँदैछ साउदीमा। त्यही भएर सबै विकासहरू छिटो छिटो गरिरहेको छ। 34मा वर्ल्ड कप गराउने भनेर चाहिँ मेट्रो अब यहाँबाट निस्किन्छ। ऊ निस्कियो एउटा मेट्रो। यो चाहिँ मेट्रो स्टेसन हो है साथीहरू, मेट्रो स्टेसन यस्तो छ साउदीको मेट्रो स्टेसन। पुरा अहिले त प्रायः सबै मेट्रोमा हिँड्छ, किनभने ट्याक्सीमा भन्दा मेट्रोमा धेरै सस्तो हुन्छ। 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ त्यस्तोमा 10 किलोमिटर 15 किलोमिटर जान पाइन्छ। ट्याक्सीमा धेरै महँगो पर्छ। त्यही भएर प्रायः सबैले मेट्रो नै युज गर्छ आजभोलि। यस्तो छ है साथीहरू, यस्तो सट्ट बनेको ठुल्ठुलो बिल्डिङहरू। तलबाट हेऱ्यो भने टोपी खस्छ, यस्तो राम्रो छ। हेर्दै जानु होला तपाईँहरू। अरू त के भन्नु र, ड्युटीमा ड्युटी गऱ्यो, भिडियो बनायो, त्यही हो। जानी नजानी सिक्दैछु साथीहरू। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। हेर्नु होला गाडीहरू आज त्यति साह्रो यहाँ चाहिँ हाइवेमा चाहिँ छैन। अब एक डेढ घन्टा पछाडि, एक डेढ घन्टा लेट आएको भए चाहिँ फेरि पुरै ट्राफिक जाममा फसिन्थ्यो यहाँनिर चाहिँ। आज चाहिँ त्यति साह्रो ट्राफिक रहेनछ। पुरा रोडको किनारतिर खजुरको बोटहरू, अब खजुरको सिजन हो अहिले। यहाँ चाहिँ फेरि खजुरको सिजन हो। यो रोडको छेउछाउतिर फलेको खजुरहरू जोसुकैले टिप्दै खाए पनि हुन्छ, फेरि कसैले केही भन्दैन, टिप्दै खाने हो। लानु चाहिँ पाइँदैन साथीहरू, टिप्दै खानु पाइन्छ। अहिले चाहिँ म सिटी क्रस गरेर पनि भित्र आइसकेँ, गाउँ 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 जस्तोमा आइसकेँ। अब म यहाँनिर कस्तो घाम लागेको, घाम लागेर फेरि भिडियो त्यति राम्रो क्लियरै आएन। सिटीमा धुलो उडेर क्लियर आएन। यो गाउँ छिरेपछि घाम ठ्याक्क अगाडि परिदियो, कस्तो कस्तो क्लियरै आएन चाहिँ साथीहरू। जे जस्तो भए पनि हेरेर मन पराइदिनु होला। यस्तै मस्जिदहरू बन्दैछ, ठुल्ठुलो मस्जिदहरू यहाँनिर भित्र। अहिले म चाहिँ सिटीभन्दा भित्र छु, सिटी मैले छोडिसकेँ। सिटी छोडेर म चाहिँ भित्र गाउँ गाउँ जस्तोमा छु साथीहरू, गाउँ गाउँ जस्तोमा छु। यस्तो छ पुरा चट्टानै चट्टानलाई काटेर ढुङ्गाहरू। यो फेरि माटो जस्तो देखिन्छ, यो ढुङ्गै ढुङ्गा हो, माटो होइन फेरि। पुरा ढुङ्गा, के खालको ढुङ्गा हो फेरि, यस्तो माटो जस्तो देखिन्छ तर माटो होइन साथीहरू, यो ढुङ्गा हो। लास्टै घाम लागेर डिस्टर्ब भयो, अगाडि ठ्याक्क घाम परिदियो। घाम परेपछि फेरि त्यति क्लियर नदेखिने रहेछ। यस्तै छ है साथीहरू, खाडी मुलुकमा यस्तै छ। अब के गर्नु, राम्रो ठाउँ राम्रो देश जानु सकिएन। यस्तै खाडी मुलुकमै जिन्दगी बित्ने भयो। खाडी मुलुकमा गाडी कुदाएरै जिन्दगी बित्ने भयो साथीहरू। के गर्नु, काम गर्नै पर्यो। काम गर्न आएपछि काम गर्नै पर्यो। अझ फेरि ठ्याक्क तपाईँको 45 डिग्री छ, बाहिर त हिँड्नु सकिँदैन। 1-2 मिनट हिँड्यो भने पुरा पसिना आउँछ। गाडीभित्र धन्न एसीमा, टक्क एसीमा, एसी छैन भने त मरिन्छ। बाहिर काम गर्ने साथीहरू चाहिँ तपाईँहरूलाई म देखाउन सकिनँ, नभए रोडमा यहाँनिर पुरा काम गर्नेहरू हुन्थ्यो। अहिले चाहिँ धेरै गर्मी भएर उनीहरूको रेस्ट छ होला अहिले चाहिँ, त्यही भएर बाहिर देखेको छैन। क्लिनरहरू पुरा यतातिर चाहिँ क्लिनरहरू दिउँसो पनि काम गरिरहेको हुन्छ। धेरै गाह्रो छ। सिप नसिकिकन, केही न केही काम नजानिकन विदेश आयो भने चाहिँ धेरै गाह्रो छ। केही एउटा न एउटा एउटा सिप सिकेर आयो भने चाहिँ सजिलै हुन्छ, काम पनि सजिलै हुन्छ, त्यति गाह्रो हुँदैन। त्यही भएर जति पनि मेरो भिडियो हेरिराख्नु भएको छ, एउटा एउटा सिप सिकेर आउनुहोला विदेश आउँदाखेरि। त्यत्तिकै लेबर यताउति त्यस्तो काममा नआउनु होला, धेरै गाह्रो हुन्छ, गर्मी हुन्छ धेरै। अब लेबरमा आएपछि काम त्यही हो, उचाल्ने थेचार्ने त्यस्तै त हो नि। त्यही भएर बरु एउटा एउटा काम सिकेर आयो भने चाहिँ राम्रो हुन्छ, त्यति साह्रो दुःख पनि हुँदैन। त्यही हो साथीहरू, म चाहिँ अहिले गाउँ छिरिसकेँ, भित्र गाउँ छिरिसकेँ। अब यो बाटो 15-20 किलोमिटर छ होला साथीहरू। यस पछाडि फेरि पुरा मरुभूमि आउँछ। तर म सबै भिडियो खिच्दिनँ होला, किनभने मैले भिडियो खिचेको त्यति साह्रो क्लियर आएन, ठ्याक्क घाम परिदियो अगाडि। त्यही भएर अब अर्को भिडियोहरूमा तपाईँहरूलाई म योभन्दा राम्रो राम्रो सिटीहरू, ठाउँहरू देखाउँदै जानेछु। तपाईँहरूले माया गरिदिनु होला, मलाई साथ सपोर्ट गरिदिनु होला। त्यही हो, अब अरू त के भन्नु र। अब यस्तो छ यहाँनिर, यस्तो घामले पोलेर घाम लागेर भन्नुहुन्छ भने तपाईँहरूको कुन्ताको कालो मान्छे झन् काले हप्सी भइसक्यो। अब जे जस्तो भए पनि घामले डढे पनि नडढे पनि काम त गर्नै पर्यो। तपाईँहरू म चाहिँ सिटी क्रस गरिसकेँ अहिले चाहिँ, सानो गाउँ, सिटी त के भन्नु, गाउँ क्रस गरिसकेँ। अब जाँदैछु। यता फेरि चिया दोकानहरू धेरै छ, यो साइड साइडमा, रोडको साइड साइडमा चिया दोकानहरू। यहाँ चाहिँ फेरि बेलुकी भएपछि चाहिँ पुरा खुट्टा लाउनु ठाउँ हुँदैन यो पार्किङतिर, पुरा साउदीहरू चिया खानुको लागि आउने, 12-1 बजीसम्म बस्ने, यतै बस्ने, अनि त्यस पछाडि 3-4 बजेपछि जाने, सुत्ने, दिनभरि सुत्ने, रातभरि हिँड्ने हुन्छ। यहाँ चाहिँ चिया खाने, गफ गर्ने, साथीभाइ भेटघाट यस्तै हो यहाँनिर चाहिँ। राति चाहिँ धेरै रमाइलो हुन्छ। कहिलेकाहीँ हामी बाहिर गएर फर्किँदाखेरि राति आइन्छ यो बाटो, पुरा प्याक हुन्छ यो बाटो त्यति बेला। यो चाहिँ मेरो रुम जाने बाटो हो। म चाहिँ अहिले रुम जाँदैछु, सकेर कामहरू सकेर फर्किँदैछु। अब रुम जाने टक्क, अब के गर्नु, धुस्रे र फुस्रे भइएको छ, पुरा धुस्रे र फुस्रे भइएको छ। अब पुरा पसिनै पसिना भएर काम गर्दा गर्दा थकित भएर फर्किँदैछु साथीहरू म। अब के भन्नु, यस्तै हो साथीहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट मार्फत मलाई जानकारी दिनुहोला। राम्रो छ भने राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्। के गर्नुपर्ने, कसो गर्नुपर्ने सल्लाह सुझाव दिनुहोला मलाई। र अब के भन्ने, यस्तै छ, नयाँ नयाँ भर्खर सिक्दैछु, त्यति साह्रो बोल्नु पनि आउँदैन मलाई, जे आउँछ त्यही बोलिरहेको छु। कतिपय कुराहरू मिस्टेक भयो भने कमेन्ट मार्फत भनिदिनु होला भन्दै अब म चाहिँ तपाईँहरू सामु बिदा हुन चाहन्छु। अब अर्को भिडियो फेरि म बिजी बिजी नै छु आजभोलि। अर्को भिडियो फेरि लिएर आउने नै छु। तपाईँहरूले धेरैभन्दा धेरै मलाई साथ सपोर्ट गरिदिनु होला। अब यसो रहर लागेर बनाएको हो, अब युट्युब च्यानल खोलेको, जानी नजानी बनाइरहेको छु। त्यही हो, अरूको युट्युब हेर्दा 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 आफूलाई पनि बनाऊ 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 लागेर चाहिँ मैले बनाएको। तर बिस्तारै बिस्तारै सबै कुरो आउँछ जस्तो लाग्छ मलाई। यस्तै छ, अब के भन्नु अरू त। यस्तो ओभरटेक हान्छ साउदीहरूले बिच बिचमा लिएर। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु तपाईँहरू सामु। मेरो भिडियो हेरिदिनु होला, सबैले सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै बाई बाई।